ताली बजाएर स्वागत गरौँ, सम्मान गरौँ। जय होस्। यसरी राधाकृष्णमा मात्र होइन, धेरै प्रणामी मन्दिरहरूमा यहाँहरूको सदा सर्वदा यस्तो जागरुकता आइरहोस्। राज्यले सदा यहाँहरूलाई यसरी जागरुक बनाइरहनुहुनेछ भने एकदम राम्रो छ। सबैले यसको जानुन्, सिकुन्, सबैमा रमाइलो वातावरण आइरहोस्। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ, धेरै धेरै प्रणाम छ। बोले कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की।
हेलो, कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे के। उपस्थित सुन्दर साथी श्री कृष्ण प्रणामी गङ्गबु सत्सङ्ग भवनबाट तपाईँहरूले अहिले देख्नुभयो डडिया नृत्य र यसै गरी हाम्रो राधाकृष्ण आश्रम कपन युवा परिषदको तर्फबाट पनि हामीले धेरै ठाउँमा डडिया नृत्य ईशा अधिकारीको नेतृत्वमा हामीले गराएका छौँ र हाम्रो युवा परिषदका अध्यक्ष सुभाष लम्सालजीलाई आएर यस उहाँले जुन एउटा पुरस्कार प्रदान गर्नुभएको छ र उहाँलाई अगाडि आएर यस पुरस्कार प्रदान गरिदिनका लागि हाम्रा युवा परिषदका अध्यक्ष सुभाष लम्सालजीलाई म हार्दिक अनुरोध गर्दछु। सुभाष लम्सालजी अगाडि आइदिनुहोस्। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, समस्त भक्त समुदाय की। अगाडि आइदिनुहोस्।
बोलो कृष्ण कन्हैया लाल की जय। धेरै धेरै धन्यवाद यी बहिनीहरूलाई, उहाँदेखि आएर यहाँ तपाईँ हामीलाई सुन्दर डडिया नृत्य देखाउनु भयो। यस्तै यस्तै अगाडि बढेर जाउन् बहिनीहरू, परमात्माको कृपा होस्। र आउनुहोस् अब हामी कथा प्रसङ्गमा। आज 5-10 मिनट ढिलो भयो भने पनि नआत्तिनु होला है, किन प्रसङ्ग मिलाइयो भने अलिकति सुन्न बुझिँदछ त। ए हवस्, धेरै धेरै धन्यवाद। यो जुन युवा परिषदको अध्यक्षजीले बहिनीहरूलाई दिएको पुरस्कार थियो, बहिनीहरूले यही मन्दिरलाई समर्पण गरेको छ। बहिनीहरूलाई धेरै धेरै राज्यको कृपा मेहर भक्ति बढेर जाओस्। सबैले गङ्गबु मन्दिरको तर्फबाट यो भेट यही नै खोल्दै नखोलिकन हेर्दै नहेरिकन हाम्रो महासचिवजीलाई उहाँहरूले अर्पण गर्नुभएको छ। बोलो कृष्ण कन्हैया लाल की, डडिया खेल्ने बहिनीहरू की
प्रणाम। खोइ प्रणाम गरे, प्रणाम।
ल बस बस बस।